नमस्कार दर्शकवृन्द, यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत छ। आज पनि म तपाईहरुको माझमा एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु। म टिका सानु, यहाँहरूले असाध्यै माया गरिदिनु भएको, मन पराइदिनु भएको, आशीर्वाद दिनुभएको कलाकार। म चाहिँ 2024 2081मा बेलायतमा गएको थिएँ। अहिले त म नेपाल आइसकेँ र नेपाल आइसके पनि मेरो मोबाइलमा युकेका धेरै भिडियोहरू छन् के बेलायतको। अनि त्यो भिडियोहरू चाहिँ सबै जोडेर सबै एडिट गरेर राम्रो बनाएर तपाईहरुको माझमा पठाउँदैछु। पार्ट पार्ट गरेर सबैजनाले हेरेर साथ दिनुहोला। युकेमा यति राम्रो फुल फुलेको थियो। लन्डनको त्यो जुन पुल छ त्यो पुलको आसपासमा धेरै घुम्ने ठाउँहरू छन्, तपाईहरुलाई थाहा नै छ। मैले त्यो फुल पनि खिचिहालेँ। अनि हामी यहाँ केबुल कार पनि चढ्यौँ। यति राम्रो सफा सुन्दर नदी, नदीको माथि केबुल कार, सबै कुराहरू हेर्दा एकदमै मनमोहक दृश्यमा हामी चाहिँ यसरी घुम्यौँ फिर्यौँ है। यो घुम्ने बेलामा हामी नेपाल फर्किने बेला लगभग लगभग भइसकेको थियो। त्यस कारणले मैले चाहिँ छोटो साथीहरू, अब चाहिँ म तपाईहरुलाई बेलायतको प्लेमाउथतर्फ लगेर जाँदैछु, किनभने म त्यहाँ जाँदैछु कार्यक्रम गर्नको लागि। त्यहाँ पनि राम्रो राम्रो दृश्यहरू देखाउने छु, हेर्दै गर्नुहोला है।
नमस्ते नमस्ते हजुर, नमस्ते।
नमस्कार नमस्कार, गुड मर्निङ पनि है दाइ। म भिडियो खिच्दै आएको छु है दाइ, केही त हुन्न नि?
नो प्रब्लम, पुरै हो, कसले के गर्ने यो पुरै हो।
गुड मर्निङ भाउजू, नमस्कार। के छ खबर? हिजो त्यति ढिलासम्म उ गरेर फेरि बिहानै आइसक्नु भयो।
भाउजू गुड मर्निङ।
सकेको होला है भगवान,
राम्रो कस्तो भयो सुताइ?
एकदम फ्यान्टास्टिक भयो।
एकदम राम्रो
फ्यान्टास्टिक भयो।
हजुर, म चाहिँ यहाँ देखाउँदैछु कि दाईको प्रगति कस्तो खतरा है दाई। हाम्रो नेपाली दाजुभाइले विदेशमा आएर यस्तो गर्ने भनेको त
यी मोमोहरू यस्तरी हुन्छ, फ्रोजन गरेर बसेको हुन्छ। यसलाई अनि ततास्ने खाने।
कति आनन्द।
नेपालमा नि सबै पाइन्छ फ्रोजनहरू।
मैले त्यो बानी नभएर रहेछ कि मैले केही थाहा नपाएको, अनौठो लाग्ने कि मलाई चाहिँ यहाँ देखेर।
बाँकी कन्टेनरमा सपमा पाइन्छ।
यति ठुलो पसल। ल साथीहरू, यो सबै हाम्रो किसन जीसी दाईको डल्ले खुर्सानी हेर्नु दाई, होइन र कि होइन? अमला हो क्या हो?
त्यो विदेशी ऊ के भन्छ यसको नाम त मैले बिर्सेँ।
ए आमा, यो त निलो भएको छ है दाई।
सब मासु यिनीहरू
ऊ कुखुराको पाङ्रा। साथीहरू, यहाँ चाहिँ मासु रहेछ है, पुरै मासुका चोक्टा चोक्टा रहेछ।
मासु काट्ने मेसिन यस्तो हुन्छ, मेसिनले काट्ने।
ए त्यो मासु काट्ने मेसिन। साथीहरू, म चाहिँ हाम्रो किसन जीसी दाईको उसमा भ्रमण गर्दैछु साथीहरू। ल हेर्नुहोस्, सबैतिर लान्छु है। यहाँ चाहिँ जुसहरू छ। दाई हेर्नु न माछा है, पुरै ठिक्क पारेको के।
साइज।
मैं भी आपको मन से सपोर्ट कर लूंगा, क्योंकि सोसाइटी में दिखाना मेरा क्या है, ये तो कोई भी नहीं है।
Thank you, thank you.
लंदन में भी मेरा इतना सर्कल है ना, इतना लोग जो बिजनेस करते हो आप तो उसमें
Card machine भी करता हूँ, लोन।
ये करना है मेरे को, ये वाईफाई मेरा टाइम नहीं मिला, इसलिए मैं आपको कल भेज दूंगा।
ओके।
एक
ओ हेर्नु न दाइ,
टेलीफोन ब्रॉडबैंड चाहिए आपको?
के हो यो?
नहीं, वो सिम वाला, जब ये काम नहीं करता है ना।
हाँ, वाइट, हाँ जी, हाँ जी।
फुट लगाएर फेरि छरपट्टै गर्छ।
तो अभी ये तीन ही है आपका।
बेकरी आइटम होला।
तर यहाँ केरा बिग्रेछ नि, कति ठुल्ठुला हुन् के।
नहीं हुआ है, उसको करना है थोड़ा। और क्या क्या इंडिया है,
किन ओइलाको छ दाइ यहाँ? अन्त त यस्तो हुन्न है।
नाम ऐड कर देना मेरा। Thank you. Okay, thank you so much ji, thank you so much, thank you.
च्याउ कति राम्रो।
अम्बा देखो, अम्बा नेपाली अम्बा। पैसा इधर देखो अम्बा।
ओ my God. चलो
चलो
दाइ, ऊ त्यो के हो के
चलो
कुन
उयो?
यो चाहिँ चिकन उसलाई सलाम भन्छ।
यसलाई चाहिँ के सलामी भन्छ, ससेज भन न, अब ठुलो ससेज, सानोहरू सलामीहरू। यो चाहिँ स्पेसली यो अरबिकहरूले बढी उ गर्छ क्या।
ए ससेज।
तिमी खान्छौ? टोकिहाल गाउँमा।
यो कसरी यो प्लास्टिक फालेर भित्र छ?
यो छ, यो प्राइस, यो चाहिँ बारकोड भयो, स्क्यान गर्ने, यसको प्राइस मागै छ क्या।
ए ए
जहाँ के बनाउँदै हुन्छ खाना?
मैले यो
चट्ट लाएर साग बनाउँछु, साग, त्यसपछि चिकन।
ओ
अब हामी
मेरो प्रिय आदरणीय दर्शक श्रोता शुभचिन्तक आफन्त इष्टमित्र सबैजनालाई मनैदेखि एकदमै धेरै सम्झिरहेको छु। म नेपाल आएर युकेको भिडियो एडिट गर्दाखेरि आदरणीय किसन जीसी दाईको सपरिवारलाई एकदमै मनैदेखि सम्झिरहेको छु। किसन जीसी दाई चाहिँ प्लेमाउथमा बस्नुहुन्छ। उहाँले सानै उमेरमा धेरै ठुलो प्रगति गर्नुभएको रहेछ। दाईको प्रगति देखेर एकदमै खुसी लाग्यो। हामीलाई कार्यक्रममा बोलाएर एकदमै राम्रो रेस्पोन्स गर्नुभयो। किसन जीसी दाईको संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि हार्दिक धन्यवाद। हिजो हामीले एकदमै बवाल रमाइलो गऱ्यौँ अनि आजको दिन चाहिँ दाईले प्लेमाउथका विभिन्न एकदमै देख्नै पर्ने टेक्नै पर्ने ठाउँहरूमा एकैछिन भए पनि हिँड्नुपर्छ भनेर हामीलाई लाँदै हुनुहुन्छ। फेरि यो दिनमा यस्तो भयो साथीहरू है, हामी चाहिँ एकदमै हतार के आजै हामीलाई नटिङ्गम फर्किनै पर्नेछ। भोलि हाम्रो नेपालको फ्लाइट थियो कि, त्यो भएर चाहिँ हामीले जसरी भए पनि जानै पर्ने थियो। हतार हतारमा दाइले चाहिँ नजिक नजिकका हेर्नै पर्ने कुराहरू देखाउनु भयो। म धन्यवाद भन्न चाहन्छु। फेरि पनि तपाईँहरू पनि म सँगसँगै घुम्नुहोस् है त बेलायतको प्लेमाउथ।
ठाउँ हो यो टुरिज्मै हो क्या यो।
मलाई त हजुरहरूको बस्तीनिरको घरैहरू कस्तो स्पेसल लाग्यो दाइ, रहेछ कि दाइ?
त्यही त, जे भए पनि जे गरे नि सजिलो छैन के सुमन भाइ लाइफमा होइन।
छैन।
अब यो सजिलो लिने हो, मान्ने हो कि। अब समस्या त एकपछि अर्को आउँछ हरेक उसको लाइफमा।
आउँछ दाइ।
अब देश
हेर्नु, बर्खा सकिएपछि यो सबै सर्लाकै पारिदिनु, 5 दिनको झऱ्यो
करोडौँका जग्गा चाहिँ अहिले कौडीको भाउमा पुगेका के रहेछ लाइफमा।
धन्न नेपाली दाजुभाइहरू जे होस् आधाभन्दा धेरै नेपालीहरू विदेशमा छन् र तिनीहरूकै सहयोगले बाँचेका छन् कि दाइ नेपालका दुखी जनताहरू।
रेमिटेन्स भित्रै हो।
नत्र भने के छ त नेपालमा भाइ? हुने बेसरी हुनेछ, नहुने लास्टै नहुने छ क्या। यहाँ जस्तो सेवा सरकारले नहुनेहरूका लागि केही गरेको छैन के रे, सेवा सुविधा केही छैन, केही छैन।
त्यही त
भनेर। अब त्यो यहाँ 22वटा घर हुने दाइहरूको लाइफ स्टाइल उस्तै उस्तै हो कि
हो, त्यो कुराले पनि हेर्नु त, उहाँ भए उनीहरूको बसाइ उठाइ नै अलग हुन्थ्यो कि दाइ।
हो। सम्पत्ति अब उहाँको नाम, त्यही त, उहाँको सम्पत्ति अलिक बढी छ होला नाममा, आफ्नो ठाउँमा भयो होइन भनेपछि राज्यलाई त्यो अनुसारले नै कर तिरेर हुन्छ।
यो
तर सबै लाइफ स्टाइल उस्तै उस्तै छ क्या यहाँ होइन।
हो
अनि त्यो उहाँ दाइलाई
यस्तो कुनामा नि यस्तो राम्रो चल्छ बहिनी। यहाँ छ, यहाँबाट ठ्याक्क त्यो हिमालयन स्पाइस हो त्यो कुना छ
है, ए
ए अँ त्यो
त्यो राम्रो चल्छ, राम्रो चल्छ।
हिमालय नदेखियो।
दामी ठाउँ रहेछ।
ल है साथीहरू, हामी यहाँ समुद्रको छेउमा आइपुगेका छौँ। हेर्नुहोला, साउथ वेस्ट आइसकेपछि यो ठाउँमा आउन नबिर्सिनु होला है। कस्तो रमाइलो ठाउँ छ। कहाँको मान्छे कहाँ गएर भेट हुन्छ है दाइ
ए
जिन्दगी के। अब हामी हजुर उताको, हामी कता मध्यपश्चिम दाङको मान्छे है, यहाँ आएर आफ्नै घर परिवार जस्तो भइने के।
त्यहाँ त फेरि भोलि छुटेर कहाँ हो कहाँ हो भन्छ फेरि होइन दाइ?
फेरि
त्यही त
के यो लाइफ केही छैन।
अचम्म लाग्ने के।
भेटिन्छ, किप इन टच गरौँ गरौँ होइन, अब एकदम खुसी लाग्छ।
हुन्छ दाइ। हजुर
त्यहाँ रोकेर चट्ट लाएर यहाँबाट फोटो खिच्ने, त्यसपछि
हजुर। वा आँखाले नदेखि नभ्याइने रहेछ। हजुरहरू कतिलाई थाहा छ पोखराको फेवातालमा वरपर ताल छ, बिचैमा बाराही मन्दिर छ। यो ताल यो समुद्रमा पनि त्यस्तै लाग्यो मलाई। ऊ त्यहाँ पारी हेर्नुहोस् त, जताकतै पानीको ताल समुद्र छ।
लिएर एकचोटि फोटो त हेर्नै पर्नु।
पर्यो नि दाइ, पर्यो।
साथीहरू, welcome to Plymouth लेखेको ठाउँमा आइपुग्यौँ हामी। अब चाहिँ यहाँ समुद्र हेर्दैछौँ, तपाईँ पनि हेर्नुहोस् है।
हेर्नुहोस् न समुद्र कहाँसम्म छ त, हेर्नु त। नि
ल यहाँबाट खिचिदिन्छु म।
मुटुभरिको माया तिमीलाई।
कति जान्यो नि यहाँका मान्छेले यिनी डेकोरेसनहरू गर्न। म त छक्क परेको छु दाइ।
यहाँ खिच्ने फोटो एकछिन कि जाउँ।
मलाई हो यिनी घर चाहिँ लास्टै मन पर्यो कि, यिनी कलरहरू के हो, यिनी एक्स्ट्रा छन् के।
परदेशमा आएर आदरणीय दाई किसन जीसीज्यूको पहलमा हामी चाहिँ घुमघाम गर्दैछौँ। सुख दुःख, देशको अवस्था, राजनीतिक, अब विभिन्न आर्थिक हिसाबले हाम्रो देश किन यस्तो भयो भन्दै चिन्ता र चासो व्यक्त गर्दै परदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूले चाहिँ आफ्नो देशप्रति देखाएको माया ममतालाई चाहिँ एकदमै नजिकबाट निहाल्दै हामी चाहिँ हिँडिरहेका छौँ, घुमिरहेका छौँ। दाइले यति व्यस्त हुनुहुन्छ, दाइको आफ्नै सप छ है, आफ्नो कति धेरै स्टाफहरू हुनुहुन्छ, कति धेरै कामहरू छ, दाइको होटेल पनि रहेछ। अनि त्यस्तो व्यस्त मान्छेले पनि हामीलाई समय दिनुभयो र घुमाउनु भयो। यसरी समुद्रको किनारै किनारबाट हामी चाहिँ अब सहरतिर लाग्यौँ। प्लेमाउथको सहर यति राम्रो छ साथीहरू, हेर्नुहोस् न, देख्दा पनि क्लिन, यति सफा है, केही घोप्टिहाल्यो भने पनि उठाएर खाम जस्तो बजार। अनि यो घरहरू एकै नासका कस्ता राम्रा। अनि यसरी हामी चाहिँ हेर्दै हेर्दै हिँडिरहेका छौँ।
यहाँ चाहिँ आफै गएर चाहिँ एकजना गएर आफै बुझाइदिनु भयो।
ए राम्रो गर्नुभयो दाइ, सबै आफै गर्ने हो कि, आफै आफ्नै हातले दिएको जस्तो राम्रो केही हुँदैन। कति राम्रो ठाउँ है दाइ।
राम्रो छ नि।
साथीहरू, हामी चाहिँ यतिखेर साउथ वेस्ट लन्डनबाट तपाईँहरूको माझमा उपस्थित भइरहेछौँ। अनि हाम्रो चाहिँ अब आज हामी फर्किने हो उता नटिङगमतिर। अनि यो चाहिँ हाम्रो मुख्य सहर, हामी नदी। आहा कति राम्रो घर के दाइ। मलाई हो यिनी घर चाहिँ लास्टै मन पर्यो कि, यिनी कलरहरू के हो, यिनी एक्स्ट्रा छन् के। त्यहाँ त्यही हो दाइ, त्यहाँ किन त्यस्तो भयो भने।
ल सुमन भाइ कि जाउँ?
कहाँ कहाँ दाइ?
यो सिन
हुन्छ, मिल्छ, गाडी रोक्न मिल्छ भने यसो खिचिक खिचिक पार न हिँडिहाल।
गाडी त मिल्छ। त्यही
तर कस्तो एन्टी लाइट परेको छ कि दाइ।
त्यो
Welcome to Plymouth station. हामी चाहिँ अब रेलमा ट्रेनमा चढेर नटिङगम जाँदैछौँ साथीहरू। हामीलाई छोड्न हाम्रो प्लेमाउथ सोसाइटी
नेप्लिज सोसाइटीका अध्यक्ष आदरणीय दाई,
किसन जीसी दाई। दाई हजुरलाई गणेश दाई पनि भन्दा रहेछन् नि मान्छेले।
मेरो गणेश पनि
त्यही भएर त हिजो मिज्जु मिज्जु नै भन्नु।
म त कन्फ्युज भइरहेको, ओहो भनिरह म दाईलाई त हामीले त किसन दाई भनेर चिने, किन फेरि गणेश भन्छन् भनेको छु। म त एकछिन त कन्फ्युज भएँ नि दाई।
हो र।
कि अर्को मान्छे हो र किसन दाई भनेर पनि सोचेँ म त। गणेश भाइ, म गणेश भाइ भनेर त्यही हजुरको पार्टनर दाई क्या,
मैले नि हिजो त्यो याद गरेको थिएँ।
ए हजुर हजुर हजुर।
उहाँले कुरा गरिरहनु भएको नि त छेउमा बसेर, एकदम एक्टिभ छ यो हाम्रो गणेश भाइ, अनि समाजलाई एकदमै राम्रो बनाएको छ भनिरहनु। हाई साथीहरू सबैजनालाई फेरि नमस्कार। हामी चाहिँ ट्रेनमा चढ्यौँ, अब 4 घन्टा होइन दाइ?
4 घन्टा। My God, पहिलोचोटि हामी ट्रेनमा लामो यात्रा गर्दैछौँ।
4 घन्टा
त्यही माथि फेरि हामी दुईजना मात्रै। यो एकदमै ठुलो हाम्रो लागि ठुलो परीक्षा हो।
उपलब्धि।
यो परीक्षा पनि हो, उपलब्धि पनि हो। हरेक समयले सिकाउँछ भन्थे,
पास हुन्छौँ कि फेल हुन्छौँ अहिले थाहा हुन्छ।
मान्छेको जिन्दगीमा हरेक समयले सबै कुरा सिकाउँछ भने आज हामीलाई समयले यसरी एक्लै एक्लै हिँड्न पारेको सिकाएको छ। त्यो आवश्यक पनि छ, जान्न पनि पर्छ, सिक्नु पनि पर्छ। अब हाम्रो यात्रा सुरु भइसकेको छ है गाइजहरू।
अर्को ट्रेन हेर्नुहोस्, उता पनि रोकिया छ है साथीहरू।
तर एउटा बाचा चाहिँ तिमीले के गर्नुपर्छ आज भने ट्रेनमा म सुत्दिनँ है दाइ भनेर भन्नु पऱ्यो क्या। त्यतिकै
ल म सुत्दिनँ कि दाइ,
4 घन्टाको यात्रा अनि यो ठाउँ हेर्दै हिँड्न पर्छ। तिमी सुत्दै भयो भने त मेरो त बिजोग हुन्छ हेर होइन। म त तिमी सुत्यो भने ठ्याक्कै टाइम आएपछि म झर्ने हो, छोडिदिने हो, जहाँ पुग्छ पुग्छ लास्ट स्टेसन। त्यही भएर अब सुत्ने कि उठ्ने आफै विचार गर्ने।
मेरो निद्रा हराम गर्नुभयो तपाईँले। खास म सुत्नै चाहेको मान्छे हो, तर अब निद लाग्ला जस्तो छैन साथीहरू।
नो, आजको लागि नो। तिमीलाई बसमा हिँड्दा प्लेनमा मैले कहिले नि छुट छ होइन, आज चाहिँ यो मेरो लागि पनि ठुलो परीक्षा छ।
छुट होइन। साथीहरू यो बेलायतमा हिँड्न जति समस्या अरू केही रहेनछ। हामी चाहिँ आज प्लेमाउथबाट
नटिङगम
नटिङगमतिर जाँदैछौँ। तपाईँहरू सबैजनालाई हृदयदेखि नै धन्यवाद छ। भ्लग हेरिसकेपछि कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला है।
त्यता एन्टी लाइट पर्छ।
साथीहरू हामी चाहिँ यतिखेर प्लेमाउथबाट नटिङगम जाने ट्रेनमा बसेका छौँ। फास्ट ट्र्याक ट्रेन भन्दो रहेछ, त्यसमा बसेका छौँ। अनि यस्तो स्पिड चलाउने है त्यो ट्रेनले, छिनभरमै कति धेरै ठाउँहरू छोडिने के। अनि यस्तो स्पिड मलाई खासमा यो पछि भिडियो एडिट गर्नुको फाइदा पनि यही हुन्छ फेरि। हो यही ट्रेनमा चाहिँ मेरो सामान हराएको युकेमा होइन। नेपाल आउनुको अघिल्लो दिन मेरो मेकअपको सामान अनि भर्खरै किनेको नयाँ एउटा ज्याकेट युकेमै किनेको, त्यस पछाडि इयरफोन, अनि त्यस पछाडि लिएर चाहिँ 110 पाउन्ड थियो क्या हो सायद पैसा हराएको के यो उसमा। हामी त अब थाहा पाएनौँ है, एक ठाउँ भने अर्को ठाउँ गएर बसे रहेछौँ। अनि पछि मान्छे आएपछि आफ्नो सिटमा जानु भने, अनि त्यो आफ्नो सिटमा जानलाई यति गाह्रो हेर्नु साथीहरू। त्यो ट्रेनको बिचमा हिँड्ने कोलिया जस्तो हुन्छ नि, त्यसमा पनि मान्छेहरूले चाहिँ बसेर पढिरहेको के। अनि कस्तो अप्ठ्यारो के उता जान पनि। बल्ल बल्ल आफ्नो ज्यान चाहिँ गएँ, मैले सामान त्यहीँ बिर्सेछु। त्यसरी चाहिँ मेरो सामान हराएको थियो। कतिले मिडियामा नेपाल आएपछिको अन्तर्वार्ता दिएपछि के के हरायो तपाईँको भनेर पनि सोध्नुभएको थियो।
समुद्र मुनिको टनेल,
वास्तवमा चाहिँ हाम्रो यही यात्रामा हो मेकअपको सामान हराएको। र यतिखेर तपाईँहरू देख्न सक्नुहुन्छ हामी ट्रेनमा छौँ
कस्तो लागिरहेछ दाइ?
यतिखेर चाहिँ हामी अँध्यारोमा छौँ, समुद्र मुनिको टनेलमा हिँडिरहेका छौँ।
यतापट्टि, र यही ठुलो समुद्र छ। अहिले चाहिँ हामी अन्डरग्राउन्डमा हेर्नुहोस् साथीहरू, विदेश कस्तो छ भन्ने
एकैछिनमा समुद्र माथि फेरि मुनि है,
एकदम
कुरा त है के कुरो गर्नु र।
यस्तो छ अवस्था। फेरि हामी अहिले बाहिर निस्क्यौँ।
छिनमै अन्डरग्राउन्ड, छिनमै माथि, छिनमै तल, छिनमै दायाँ, छिनमै बायाँ, के के छ के के छ
भित्र बाहिर गरिरहेछौँ।
देश छोड्ने बेला, देश नेपाल आउने बेला कहिले समुद्र मुनि कहिले माथि भइरहेछौँ होइन।
विदेशमा। यामा भन्नु साध्य छैन। वाउ क्या राम्रो ठाउँ,
साह्रै आनन्द आयो, आनन्द आयो।
झर्ने ठाउँलाई थाहा पाउँछौँ कि नै भन्ने हो।
मैं हूँ ना, मैं सब कुछ पता लगा लिया, लिया।
पत्ता लगा लिया, लगा लिया। ओ my God, आप तो बहुत अच्छा आदमी है।
तुम टेंशन मत करो,
हाँ हमको टेंशन नहीं है, इसलिए तो इस तरह वीडियो बना दिए।
मैं हूँ ना। हामी
पनि यहाँ चाहिँ कुहिरोहरू त्यहाँ हेर्नुहोस् त साथीहरू, कस्तो एक्लै ढुङ्गा छ।
बिचमा कस्तो दामी
ढुङ्गा हो कि के हो त्यो, मूर्ति हो कि ढुङ्गा नै हो, त्यस्तरी एक्लै छ।
ढुङ्गा नै डिजाइन। ल हेर्नु त कति खतरा ठाउँ छ। तपाईँहरूको लागि हामी आफूले हेर्न छोडी छोडी खिचेर बसेका छौँ होइन, तपाईँहरूको लागि है।
दुःख सुख गरे गरे होइन। हेर्नु होला है यो भिडियो हेरेपछि अनि कमेन्ट गर्न नबिर्सिनु होला। मिल्ने भए त एकछिन रोक्न पठाएर यहाँ त्यो फोटो खिच्नु पाए हुन्थ्यो।
नेपालमा भए यहाँ गाडी रोकेर भिड लगाइसक्थ्यो होला होइन।
अनि वा, भेरी नाइस,
त्यो दामी ठाउँ है, मजा है मजा। We have no time. म त गएर अब
कस्तो राम्रो देखियो मोबाइलमा है। So sweet. Wow,
Very nice.
इधर भी देखो न। यो नानी पञ्चलाई कति पर्छ होला गाडी।
हेर्नु त यो चाहिँ पानीलाई
हजुर, ए ओके दाइ, हामी राम्रो भयो दाइ, रमाइलो भयो हामी।
त्यतिखेर चाहिँ हामी ट्रेनबाट देखेको दृश्य तपाईँहरूलाई देखाउँदैछु। एकदमै गाउँ जस्तो छ। यता चाहिँ
यात्रामा म एकदमै निदाउँथेँ, तर आज मलाई ट्रेनको फास्ट ट्र्याकको यात्रा भनेपछि एकदमै निद लागेन साथीहरू। म चाहिँ यति रमाइलो दृश्य हेर्दै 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 यात्रा गरिरहेको छु। हजुर पनि रमाउनुहोस् है त।
हेलो हेलो दर्शक महानुभावहरू, यतिखेर चाहिँ हामी अब प्लेमाउथबाट डार्बीसम्मको स्टेसनमा हामी जाँदैछौँ। लगभग लगभग 4 घन्टाको यात्रा ट्रेनमा। आज पहिलोचोटि टिका र मेरो यात्रा। आज टिकालाई सुत्न नदिने बाचा छ हाम्रो, नत्र जान बस्न साथी निदाइहाल्छ। अनि कस्तो लागिरहेछ आज?
एकदमै रमाइलो। हामीतिर क्यामेरा छ र मात्रै हजुरहरूलाई यदि ब्याकमा देखाउन पायौँ भने एकदमै राम्रो दृश्यमा हामीले यात्रा गरिरहेका छौँ।
ब्यागमा अहिले म देखाउँछु नि फेरि,
र जति हाम्रो आँखाले देख्छ, जति हाम्रो आँखाले खिच्छ, त्यति मोबाइलले खिच्नै सकिँदैन।
सक्दै सक्दैन
त्यो चाहिँ दुःखको कुरा। तपाईँहरूलाई जस्ताको तस्तै देखाउँ भन्ने लाग्छ, तर हामीले मोबाइलबाट चाहिँ अलिअलि धमिलो धमिलो अलि राम्रो देखिँदैन। तैपनि
पनि आधी आधी आउँछ कि यो भित्र सिसाबाट खिच्दाखेरि, अनि के केले छेकिन्छ होइन।
तैपनि मलाई चाहिँ एकदमै रमाइलो लागेको छ। तपाईँहरू कताबाट हेर्दै हुनुहुन्छ, आफ्नो आफ्नो ठाउँ कमेन्टमा लेख्नुहोला। हामी चाहिँ अहिले बेलायतको प्लेमाउथबाट नटिङगमसम्मको यात्रामा छौँ। बिचमा झर्ने हो, त्यहाँबाट हामीलाई गाडी लिन आउँछ अनि घर जाने हो। भोलि हामी नेपाल जाने हो।
हो, आज चाहिँ हाम्रो बेलायतमा ट्रेनको अन्तिम यात्रा, हिजो अन्तिम प्रोग्राम सकेर अब हामी झोलासोला प्याक गर्नको लागि हामी घर जाँदैछौँ।
एकदम
भोलि त यतिखेर लगभग लगभग हामी एयरपोर्ट पुगिसक्छौँ होइन। ल हेर्दै गर्नु है, हामी 4 घन्टाको यात्रामा ट्रेनमा के के दृश्यहरू, रमाइलो रमाइलो दृश्य आयो भने तपाईँहरूलाई देखाउनेछौँ है।
एकदम एकदम।
हेर्दै गर्नु होला। Thank you.
जिन्दगीले जहिले पनि छुट्टिने छुट्टिने बेलामा, सकिने सकिने बेलामा एकदमै ठुला ठुला अवसरहरू दिन्छ अरे भनेको सुनेको थिएँ। वास्तवमै हो रहेछ। हाम्रो चाहिँ नेपाल फर्किने दिन भोलि है। आज चाहिँ हामी बेलायत आएको यतिका समय भयो। आज पहिलोचोटि यति लामो र यति स्पेसल यात्रा गर्दैछौँ ट्रेनमा, त्यो पनि सुमन दाई र म मात्रै।
साथीहरू, आजको लागि हाम्रो 4 घन्टाको ट्रेन यात्रा सकिएको छ। हामी सकुशल नटिङ्गम आइपुगेका छौँ। भोलि हामी नेपाल फर्किने हो। अर्को भ्लग आउँछ। नमस्ते।